कहाँ थियो र काँडाहरूको बेसीमा हिँडेको छु। तिमीलाई सजिलो त कहाँ थियो र काँडाहरूको बेसीमा हिँडेको छु। तिम्रा ती श्रापहरूलाई क्रुसमा बोकी श्रापित भइदिने। तिम्रा ती श्रापहरूलाई क्रुसमा बोकी श्रापित भइदिने। छुटकाराको गीत गाउन, सान्त्वना पाएर रमाउन, महिमाको देशमा चम्किरहने एक तारा तिमी हौ। महिमाको देशमा चम्किरहने एक तारा तिमी हौ। यरूशलेममा सजाउनलाई तिमीलाई नै रोजेको छु। यरूशलेममा सजाउनलाई तिमीलाई नै रोजेको छु। महिमाको धन देखाउन, अनन्तका कुरा बुझाउन, नयाँ आकाश र नयाँ पृथ्वीको लागि तिमीलाई नै रोजेको छु। नयाँ आकाश र नयाँ पृथ्वीको लागि तिमीलाई नै रोजेको छु। यरूशलेममा सजाउनलाई।
अझै यसलाई एकपल्ट दोहोऱ्याउँ, यसलाई एकपल्ट दोहोऱ्याउँ। त्यति बेला प्रभुको दास आइपुग्छ। सुनिराखौँ, सिकिराखौँ।
यरूशलेममा सजाउनलाई तिमीलाई नै रोजेको छु। यरूशलेममा सजाउनलाई तिमीलाई नै रोजेको छु। महिमाको धन देखाउन, अनन्तका कुरा बुझाउन, नयाँ आकाश र नयाँ पृथ्वीको लागि तिमीलाई नै रोजेको छु। नयाँ आकाश र नयाँ पृथ्वीको लागि तिमीलाई नै रोजेको छु। यरूशलेममा सजाउनलाई सजिलो त कहाँ थियो र काँडाहरूको बेसीमा हिँडेको छु। तिमीलाई खोज्न सजिलो त कहाँ थियो र काँडाहरूको बेसीमा हिँडेको छु। तिम्रा ती शब्दहरूलाई क्रुसमा बोकी श्रापित भइदिए। तिम्रा ती शब्दहरूलाई क्रुसमा बोकी श्रापित भइदिए। छुटकाराको गीत गाउन, सान्त्वना पाएर रमाउन, महिमाको देशमा चम्किरहने एक तारा तिमी हौ। महिमाको देशमा चम्किरहने एक तारा तिमी हौ। यरूशलेममा सजाउनलाई तिमीलाई नै रोजेको छु। यरूशलेममा सजाउनलाई तिमीलाई नै रोजेको छु। महिमाको धन देखाउन, अनन्तका कुरा बुझाउन, नयाँ आकाश र नयाँ पृथ्वीको लागि तिमीलाई नै रोजेको छु। नयाँ आकाश र नयाँ पृथ्वीको लागि तिमीलाई नै रोजेको छु। यरूशलेममा सजाउनलाई।
अब एउटा आखिरी गीत गाउँछौँ, त्यति बेलासम्म भाइजी आइपुग्नुहुन्छ। 4 नम्बर पनि सुनिराखौँ, सिकिराखौँ। छन् गाउने? 4 नम्बर गाउने छन्? 4 नम्बर गाउने छन् कि छैनन्? खै उत्तर पाएन हौ। 4 नम्बर गाउने छन्? शरण भाइ खै? भाइ शरण खै कता हो? छैनन्? 4 नम्बरमा।
हामी गाउँदै गरौँ। दिन महिना वर्षभरि सम्हालिरहने प्रभु, हिजो आज सधैँभरि करुणा गर्ने प्रभु। दिन महिना वर्षभरि सम्हालिरहने प्रभु, हिजो आज सधैँभरि करुणा गर्ने प्रभु। आभारी हृदयले हामी सन्तगणले धन्यवाद प्रशंसा चढाइरहौँ हर पल।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।